तिमीलाई सडकबाट सदनसम्म हुँदै सिंहदरबार र बालुवाटारसम्म घिसारेर सडकमा ल्याउन तयार भएका छन्। यो देशका धमिरालाई पत्ता साफ गर्न तपाईँ दिदीबहिनी, महिला दिदीबहिनीहरू हातमा तपाईँहरूको घर आँगनमा जे छ त्यही हतियार लिएर उठ्नुहोस्। अब यिनी नेतालाई यो देशबाट पत्ता साफ गर्नुपर्छ।
हामीलाई संघीयता फापेन भन्ने साथीहरूले नारा खोइ लाएको, संघीयता फाप्यो कि फापेन? हामीलाई अब यो देशमा राजतन्त्रको आवश्यक हो त?
होसियार भन्न चाहन्छौ, यो देश तिम्रो बाउको बिर्ता होइन, यो देश हाम्रा पुर्खाले आर्जेको देश हो। तिम्रो एकलौटी शासन यहाँ चल्दैन। अब यहाँको देश बनाउने राजाले र प्रजाले बनाउँछन्, राजाले र जनताले बनाएको देश हो यो। आज तिमीहरूले आज जनताको अभिभावक भएर निभाएको भूमिका भइदिएको भए आज आम नेपाली जनताहरू सडकमा आउनु पर्ने थिएन।
दुर्गा प्रसाईले प्रधानमन्त्री बन्न, दुर्गा प्रसाईले नेता बन्न यो अभियान सुरु गर्नुभएको होइन। दुर्गा प्रसाईजीले डान्स बार र कोठीहरूमा पुगेका 300 भन्दा बढी छोरीहरूलाई साउदी, कतार, मलेसियाबाट उद्धार गरेर घर घरसम्म ल्याएर यो अभियानको सुरुवात गर्नुभएको हो।
तिमीले सरकार छोड्छौ कि तिमीहरूलाई नेपाली जनताहरूले माथि सदनबाट सडकमा घिसार्न अब तयार छन्।
मेचीको बगरमा दीप प्रज्वलन गरेर 2079 साल फागुन 1 गते अभियानको स्थापना गर्नु अगाडि ब्याङ्क, लघुवित्त र सहकारीका कारणबाट मान्छेले आत्महत्या गर्दो रहेछ भन्ने कुरो कसैलाई थाहा थियो?
कति दिन तिम्रो अन्याय सहेर बस्ने? अब तिमीहरूलाई हामी महिला दिदी बहिनीले मात्रै, मैले महिला दिदी बहिनीलाई के भन्छु, तपाईँहरू उठ्नुहोस्। अब महिला दिदी बहिनीहरू बाँच्नुहोस्। तपाईँको गाँस बाँस कपास यो सरकारले खोसिसक्यो। यो देशको नेताहरू बनाउँदाले नेपालीहरूको नाउँमा गाउँ गाउँमा ब्याङ्क सहकारी लघुवित्त खोलेर सम्पूर्ण महिला सोझा साझा गाउँका दिदी बहिनीहरूलाई लगानी गरेर उहाँहरूको जीवन उठीबास बनाएको छ। आमा बुवा दाजुभाइ तथा दिदी बहिनीहरू, यो देश हाम्रो हो, हाम्रा पुर्खाले आर्जेको देश हो। एकलौटी शासनको अन्त्य गर्न तपाईँ गाउँ बस्तीबाट उठ्नुहोस्, अब नदिजाउनुहोस्।
कोही नेपालको राष्ट्रिय झन्डा बोकेर अगाडि बढेको पाइएन। त्यसैले त दुर्गा प्रसाई तामसालिङ होइन, लिम्बुवान होइन, किराँत होइन, नेपालभित्र नेपाली खोज्नको लागि यो नागरिक बचाउ अभियानको स्थापना गरेर नेपालभित्र नेपाली खोज्न हिँडेको देखेर हामी दुर्गा प्रसाईको पछाडि लागेका हौँ।
आज विदेशीहरूले, ट्रम्पले के भनिरहेका छन्, तिमीलाई यहाँ दुख्न पर्ने नेपाली नेताहरू सबै भ्रष्ट भइसके, इन्डियाको देशले पनि तिमीलाई साथ दिन छोड्यो, तिमी त अब लाचार भइसक्यौ।
एउटा व्यक्तिले एयरपोर्टबाट दुबईका गल्ली गल्लीबाट नेपाली छोरा छोरीको लास उठाएर एयरपोर्टबाट घरसम्म पुर्याएको देखेर तपाईँ हामी देशको एउटा सपुतको पछाडि लागेको हो। हिजो मारवाडी र तस्करहरूको कारणबाट नेपाली छोराहरूले, नेपाली छोरीहरूले आत्मदाह गर्नु पर्यो। ब्याङ्क, लघुवित्त र सहकारीका कारणबाट आत्मदाह गर्नु पर्यो। आज झापामा दुईजना सुरक्षाकर्मी र एकजना मारवाडीको छोरा युवा व्यवसायी यही व्यवसायबाट ब्याङ्क, लघुवित्त र सहकारीबाट आजित भएर बाँच्न नसकेर आत्मदाह गर्ने अवस्थामा पुग्यो। 40 करोड भन्दा बढी रकम सकेर नेपालीलाई जगाउनको लागि, नेपालीलाई बचाउनको लागि श्रद्धेय दुर्गा प्रसाई त्यस्तो महान र पवित्र भावना बोकेर हिँडेको व्यक्ति। यो राज्यले राज्यको करबाट उठेको सम्पत्ति लगानी गरेर विद्यालय बनाउन सकेको छैन। दुर्गा प्रसाईले हिजो अस्ति भर्खर झापाको सिस्नेमा 1 लाख होइन, 2 लाख होइन, 1 करोड होइन, 2 करोड होइन, 5 करोड रुपियाँ खर्च गरेर सिंहदेवी मामीको भव्य भवन निर्माण गरिदिनु भयो।
यो देशका भ्रष्ट नेताहरूले हामीप्रति गरेको अन्यायको विरुद्धमा आज हामी उत्रिएका छौँ। आज यो देशको व्यवस्थाले हरेक नागरिकलाई मर्न बाध्य बनाएको छ। यहाँ दुई कुराले मान्छे बिउजुन सक्दैन। एउटा निदाएको मान्छेलाई बिउजाउन सकिन्छ, निदाएको नाटक गर्ने मान्छेलाई बिउजाउन सकिँदैन। अब निदाएको नाटक तपाईँहरू नगर्नुहोस्, बिउजिनुहोस् यो देश बनाउनलाई।
यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, ड्यासमा आसीन विशिष्ट अतिथिगण, विभिन्न क्षेत्रबाट पाल्नुहुने नागरिक बचाउ महाअभियानका तह र तब्कामा रहनुहुने पदाधिकारीज्यूहरू, र यो देशमा भएको चरम विकृति, विसङ्गति, अन्याय, अत्याचार विरुद्ध आस्था र भरोसाको केन्द्रबिन्दुमा जन्मिएको नागरिक बचाउ महाअभियानको छत्रछारीभित्र गोलबद्ध भएर पाल्नुहुने तपाईँ सबै अभियन्ता महानुभावहरूमा हामी नागरिक बचाउ अभियानको तर्फबाट, म केन्द्रीय प्रवक्ता माधव कल्पितको तर्फबाट हृदय बिछ्याएर यहाँहरू सबैलाई स्वागत सम्मान गर्न चाहन्छु। नागरिक बचाउ महाअभियान के हो? दुर्गा प्रसाईले प्रतिपादन गरेको नागरिक बचाउ महाअभियानको छत्रछारीभित्र किन यो जनसागर अहिले गोलबद्ध भइरहेको छ? म के यहाँहरूलाई संक्षिप्त रूपले औपचारिकता के हो भन्ने विषयमा जगजाहेर गर्न चाहन्छु। हिजोसम्म हामी कोही एमाले थियौँ, कोही माओवादी थियौँ, कोही राप्रपा थियौँ, कोही नेपाली काङ्ग्रेस, कोही रासपा। हामीलाई मधेस चाहिएको थियो। हामी नेपाललाई फुटाएर लिम्बुवान बनाउन खोज्दै थियौँ। हामी नेपाललाई फुटाएर खम्बुवान, तामसालिङ बनाउन चाहन्थ्यौँ। तर यहाँ कोही नेपाली थिएन, कोही नेपालको राष्ट्रिय झन्डा बोकेर अगाडि बढेको पाइएन। त्यसैले त दुर्गा प्रसाई तामसालिङ होइन, लिम्बुवान होइन, किराँत होइन, नेपालभित्र नेपाली खोज्नको लागि यो नागरिक बचाउ अभियानको स्थापना गरेर नेपालभित्र नेपाली खोज्न हिँडेको देखेर हामी दुर्गा प्रसाईको पछाडि लागेका हौँ। हो कि होइन जनसमुदाय? दुर्गा प्रसाईले मेचीको बगरमा दीप प्रज्वलन गरेर 2079 साल फागुन 1 गते यो अभियानको स्थापना गर्नु अगाडि ब्याङ्क, लघुवित्त र सहकारीका कारणबाट मान्छेले आत्महत्या गर्दो रहेछ भन्ने कुरो कसैलाई थाहा थियो? जुन दिन झापाको केचना कबलमा 15,000, 40,000 र 60,000 रुपियाँ ऋण तिर्न नसकेर एउटै बयरको बुट्टामा तीनवटी चेलीले पासो लगाएर आत्महत्या गरे, त्यो दुर्गा प्रसाईको कानमा पर्यो। त्यस पछाडि दुर्गा प्रसाईले आफ्ना सारा सुख सहेल छोडेर यो अभियानभित्र गोलबद्ध भएर यो अभियानको प्रतिपादन गर्नुभएको हो। दुर्गा प्रसाईले प्रधानमन्त्री बन्न, दुर्गा प्रसाईले नेता बन्न यो अभियान सुरु गर्नुभएको होइन। दुर्गा प्रसाईजीले डान्स बार र कोठीहरूमा पुगेका 300 भन्दा बढी छोरीहरूलाई साउदी, कतार, मलेसियाबाट उद्धार गरेर घर घरसम्म ल्याएर यो अभियानको सुरुवात गर्नुभएको हो। दुर्गा प्रसाईजीले यहाँ कुनै पनि सम्भावना नभेटेपछि विदेशमा रोजगारीका लागि गएका युवाहरू फ्याक्ट्री दुर्घटनामा, सडक दुर्घटनामा परेर मर्छन्। उनीहरूको लास कसैले उठाएर घरसम्म ल्याइदिँदैन। एम्बेसी र नेपाल सरकार कानमा तेल हालेर बस्छ। त्यस्तो बेला दुर्गा प्रसाई एउटा व्यक्तिले एयरपोर्टबाट दुबईका गल्ली गल्लीबाट नेपाली छोरा छोरीको लास उठाएर एयरपोर्टबाट घरसम्म पुर्याएको देखेर तपाईँ हामी देशको एउटा सपुतको पछाडि लागेको हो, दुर्गा प्रसाईको पछाडि लागेको हो, हो कि होइन? त्यति मात्र होइन दर्शकवृन्द, यहाँका युवा विदेशमा पुग्छन्, यो र त्यो बहानामा जेल पर्छन् अनि त्यहाँको कानुनले उनीहरूलाई मृत्युदण्डको सजाय सुनाउँछ। दुर्गा प्रसाई एउटा नेपाली युवा बचाउनको लागि 15 लाखदेखि 50 लाख रुपियाँ खर्च गरेर एउटा नेपाली युवालाई घर फिर्काएर ल्याएको देखेर हामी दुर्गा प्रसाईको पछाडि लागेको हो। दुर्गा प्रसाईजीले भन्नुहुन्छ, मेरो बाबाले मर्ने बेलामा कान्छा देउ कार्य नमान्नु तर पितृ कार्य कहिल्यै नछोड्नु है बाबु भनेर मलाई मर्ने बेला मेरो बाबुले अर्थी दिएकोले मैले दुबई, साउदी, कतार र मलेसियामा बेवारिसे मेरा छोराछोरीको, मेरा नेपालीको लास ढलेको देखेर त्यहाँबाट लास उठाएर यो अभियानको सुरुवात गरेको। आज दुर्गा प्रसाई त्यो अभियान बोकेर हिँड्नुभएको छ। हामी पूर्वको मेचीबाट आएर आज पोखरेली जनतालाई झकझक्याउन लागिरहेको छौँ। हिजो मारवाडी र तस्करहरूको कारणबाट नेपाली छोराहरूले, नेपाली छोरीहरूले आत्मदाह गर्नु पर्यो। ब्याङ्क, लघुवित्त र सहकारीका कारणबाट आत्मदाह गर्नु पर्यो। आज झापामा दुईजना सुरक्षाकर्मी र एकजना मारवाडीको छोरा युवा व्यवसायी यही व्यवसायबाट ब्याङ्क लघुवित्त र सहकारीबाट आजित भएर बाँच्न नसकेर आत्मदाह गर्ने अवस्थामा पुग्यो। हिजो अस्ति भर्खरै 15 गते एकजना मारवाडीको छोराले आत्मदाह गर्यो। हिजो मारवाडीले खनेको खाडलमा दुर्गा प्रसाईले खबरदार कोही नपस्नु होला, बाँच्नु होला भन्दा भन्दै आज मारवाडीकै छोरो खाडलमा परेको छ। मारवाडीहरू हामी नेपाली मर्दा उपहास गरेर बसे। हाम्रो अभियानले हिजै शोक सन्तप्त जारी गरिसकेको छ। हामी त्यो मारवाडीको छोरो मर्दा हामी अभियानको तर्फबाट नेपालीको हृदय दुखेको छ, हामी स्तब्ध र मर्माहत भएका छौँ। दुर्गा प्रसाई यिनै कुरा लिएर तपाईँहरू समक्ष आउनुभएको हो। यति मात्र होइन, हिजोसम्म 18 देखि 24% ब्याज दर थियो तपाईँले लिएको रकमको। आज दुर्गा प्रसाईको यो अभियान जन्मेपछि कसले झारो 7%मा? हिजोको 18% ब्याज दुर्गा प्रसाईको कारणले गर्दा दुर्गा प्रसाईले आफ्ना छोराछोरीको पेट काटेर, तपाईँको बीएनसी टिचिङ अस्पतालका कर्मचारीको पेट काटेर यो लगानी गरेर तपाईँहरूलाई 2 वर्षको पिरियडमा 40 करोड भन्दा बढी रकम सकेर नेपालीलाई जगाउनको लागि, नेपालीलाई बचाउनको लागि श्रद्धेय दुर्गा प्रसाई त्यस्तो महान र पवित्र भावना बोकेर हिँडेको व्यक्ति। यो राज्यले राज्यको करबाट उठेको सम्पत्ति लगानी गरेर विद्यालय बनाउन सकेको छैन। दुर्गा प्रसाईले हिजो अस्ति भर्खर झापाको सिस्नेमा 1 लाख होइन, 2 लाख होइन, 1 करोड होइन, 2 करोड होइन, 5 करोड रुपियाँ खर्च गरेर सिंहदेवी मामीको भव्य भवन निर्माण गरिदिनु भयो। एउटा व्यक्तिले आफ्ना छोराछोरीको पेट काटेर 5 करोड रुपियाँ लगानी गरेर कुनै पनि गरिब जनताका छोराछोरी शिक्षाको दिव्य ज्योतिबाट वञ्चित बन्नु नपरोस् भनेर 5 करोडको यही वर्ष बनाउनु भयो। गत वर्ष मनमोया मामी जो अहिले नेपालकै सबैभन्दा टप विद्यालय छ, त्यो दुर्गा प्रसाईले गत वर्ष 5 करोड रुपियाँ खर्च गरेर झापामै बनाइदिनु भयो। बेवारिसे लास उठाउने दुर्गा प्रसाई, मिटर ब्याजीको अन्त्य गरेर तपाईँको 20 लाख मुनिको ऋण मिना गर्ने दुर्गा प्रसाई, 18%को ब्याजलाई 6%मा झार्ने दुर्गा प्रसाई, अनि नेपाली नागरिकलाई बचाउनको लागि अहिले पनि विदेशमा रहेका 7000 भन्दा बढी जेलमा परेका युवालाई घर फर्काउँछु, तपाईँको विखण्डित परिवारलाई म सङ्गठित बनाउँछु, नेपाली युवालाई यही देशमा बाँच्ने भरोसा जगाउँछु भन्दै हिँड्नुभएका दुर्गा प्रसाईको बारेमा मैले बिहानदेखि बेलुकासम्म व्याख्या गरेँ भने पनि पुग्दैन। आफ्नो अस्पतालबाट कुन चाहिँ प्रमुखले बिमारी भगाउँछ? हिजो अस्ति एउटा दुधौलीको बिमारीलाई उहाँले 5 लाख रुपियाँ खर्च गरेर उपचार गरेर पठाउनु भयो। त्योभन्दा अगाडि एउटा मान्छेले 5 लाख रुपियाँ खर्च गरेर उपचार गरेछ, तिर्ने उसित 5000 रुपियाँ नभएपछि दुर्गा प्रसाईजीको बीएनसी अस्पताल पछाडि सानो झुपडी छ, रुँदै रुँदै त्यहाँ पुग्यो। दुर्गा प्रसाईजीले बाबु अगाडिबाट भागिस् भने अस्पताल प्रशासनले ल्याएर फेरि तँलाई बेडमा सुताउँछ, यतै यतै नफर्की किन भागै भनेर गोजीबाट 1000 रुपियाँ पैसा भाडा दिएर आफ्नै अस्पतालबाट बिमारी भगाउने कुन चाहिँ महान पुरुष जन्मिएको छ? दुर्गा प्रसाईले अश्लील बोल्छ अरे, दुर्गा प्रसाई अराजक बन्यो अरे। यो देशका नेता हरेक पार्टीका नेतामा एउटा न एउटा ट्याग लागेको छ। म यहाँबाट भन्न चाहन्छु, लोकप्रिय मिडिया र तपाईँ जनता माझबाट भन्न चाहन्छु, दुर्गा प्रसाईले अहिलेसम्म के अश्लील काम गर्यो? दुर्गा प्रसाईले देशलाई दहन गरेर खायो कि सुन काण्डमा मिसिएको छ कि केटी काण्डमा मिसिएको छ कि बाल मन्दिरको जग्गा खाएको छ कि नेपाली नागरिकलाई भुटानी बनाएर बेचेको छ कि? दुर्गा प्रसाईको एउटै मात्र गल्ती देखाइदिनुहोस्। आजैबाट हामी सारा अभियन्ता दुर्गा प्रसाईको साथ छोडेर हिँड्नेछौँ। कसको साथमा जानुपर्ने हो देखाइदिनुहोस्, हामी त्यहाँ जान्छौँ। यो देशमा कोही जन्मिएको छ भने एउटा दुर्गा प्रसाई मात्रै पवित्र भावना भएको मान्छे जन्मिएको छ। हुन सक्ला हामी कसैको अगाडि बिकौँला, हामी कसैको अगाडि झुकौँला, तर हाम्रो लिडर तपाईँको नेता कुनै पनि माइकलालसित जीवनमा झुक्ने छैन र कति पनि खरबौँ सम्पत्तिमा पनि कुनै राष्ट्र समक्ष बिक्ने छैन। त्यस्तो महान व्यक्तित्वको पछाडि हामी लागेको छौँ। त्यसैले अन्त्यमा गण 1 2 3 4 5 हुन्छ।
गन 1 2 3 4 5 हुन्छ, फिजाउ पन्जा हुन्छ, मुठी कसेर एकजुट भएर उठ, अनि मात्रै दुर्गा प्रसाईको सपना साकार हुन्छ। धन्यवाद। जय राष्ट्रवाद।
धन्यवाद यो सारगर्भित भनाइका लागि केन्द्रीय प्रवक्ता समेत रहनुभएका साहित्य विभाग प्रमुख आदरणीय माधव कल्पितज्यू। म आसन ग्रहणको कार्यक्रमलाई जोड्छु। मैले अघि पनि उहाँहरूको नाम उच्चारण गरेको थिएँ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका सङ्गठन विभाग प्रमुख प्रेम थापाज्यू, यहाँलाई म कार्यक्रममा आसन ग्रहणका लागि हार्दिक र विनम्र आग्रह गर्दछु। यस्तै सङ्गठन विभाग सचिव आदरणीय प्रेमदीप लिम्बूज्यू, जसले यो कार्यक्रम सफल बनाउनका निमित्त अनवरत खटिरहनु भएको छ आदरणीय व्यक्तित्व प्रेमदीप लिम्बूज्यू, यहाँलाई म आसन ग्रहणका लागि हार्दिक र विनम्र आग्रह गर्दछु। आसन ग्रहणका लागि नागरिक बचाउ महाअभियान महिला विभाग प्रमुख असाध्यै क्रियाशील महिला नेत्री विष्णु बोहरा छेत्रीज्यू, यहाँलाई हार्दिक र विनम्र आग्रह गर्दछु। आसन ग्रहणका लागि यस अभियान कर्णाली अञ्चलका संयोजक आदरणीय रेणु शाहीज्यूलाई म हार्दिक र विनम्र आग्रह गर्दछु।
आज यस कार्यक्रमका सभापतिज्यू र प्रमुख अतिथि संस्कृतिविद डाक्टर जगमान गुरुङज्यू, विशिष्ट अतिथि सम्पूर्ण मञ्चमा आसीन गर्नुभएका मेरा अग्रजहरूलाई र सम्पूर्ण न्यायप्रेमी देशप्रेमी आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म कर्णाली अञ्चल संयोजक रेणु शाहीको तर्फबाट नमस्कार, जय राष्ट्रवाद, जय नागरिक। आज हामी यो पोखरामा सम्पूर्ण दलहरूले, यो देशका भ्रष्ट नेताहरूले हामीप्रति गरेको अन्यायको विरुद्धमा आज हामी उत्रिएका छौँ। आज यो देशको व्यवस्थाले हरेक नागरिकलाई मर्न बाध्य बनाएको छ। यो देशमा दुई चारवटा तस्कर यो देशको नेताहरू बनाउँदाले नेपालीहरूको नाउँमा, नेपालीहरूलाई विकास गर्छु भन्ने नाउँमा गाउँ गाउँमा ब्याङ्क सहकारी लघुवित्त खोलेर सम्पूर्ण महिला सोझा साझा गाउँका दिदीबहिनीहरूलाई लगानी गरेर उहाँहरूको जीवन उठीबास बनाएको छ। आज यस अभियानले उहाँहरूको जीवन परिवर्तन गर्नलाई महाअभियानको जन्म भएको हो। आज हामी के भन्न चाहन्छौँ भने यो राज्यमा सत्तामा बसेका भ्रष्ट तस्कर दलालहरूलाई होसियार भन्न चाहन्छौँ। यो देश तिम्रो बाउको बिर्ता होइन, यो देश हाम्रा पुर्खाले आर्जेको देश हो। तिम्रो एकलौटी शासन यहाँ चल्दैन। अब यहाँको देश बनाउने राजाले र प्रजाले बनाउँछन्, राजाले र जनताले बनाएको देश हो यो। आज तिमीहरूले आज जनताको अभिभावक भएर निभाएको भूमिका भइदिएको भए आज आम नेपाली जनताहरू सडकमा आउनु पर्ने थिएन। आज विदेशीहरूले, ट्रम्पले के भनिरहेका छन्, तिमीलाई यहाँ दुख्न पर्ने, नेपाली नेताहरू सबै भ्रष्ट भइसके, इन्डियाको देशले पनि तिमीलाई साथ दिन छोड्यो, तिमी त अब लाचार भइसक्यौ, कहाँ गएर तिमीले स्थान पाउँछौ? अब नेपाली जनताहरूले तिमीलाई सडकबाट सदनसम्म हुँदै सिंहदरबार र बालुवाटारसम्म घिसारेर सडकमा ल्याउन तयार भएका छन्। सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यो देश हाम्रो हो, हाम्रा पुर्खाले आर्जेको देश हो। यिनको एकलौटी शासनको अन्त्य गर्न तपाईँ गाउँ बस्तीबाट उठ्नुहोस्, अब नदिजाउनुहोस्। यहाँ दुई कुराले मान्छे बिउजुन सक्दैन। एउटा निदाएको मान्छेलाई बिउजाउन सकिन्छ, निदाएको नाटक गर्ने मान्छेलाई बिउजाउन सकिँदैन। अब निदाएको नाटक तपाईँहरू नगर्नुहोस्, बिउजिनुहोस् यो देश बनाउनलाई। यो देशका धमिरालाई पत्ता साफ गर्न तपाईँ दिदीबहिनी, महिला दिदीबहिनीहरू हातमा तपाईँहरूको घर आँगनमा जे छ त्यही हतियार लिएर उठ्नुहोस्। अब यिनी नेतालाई यो देशबाट पत्ता साफ गर्नुपर्छ। अब हामी के भन्छौँ, कति दिन तिम्रो अन्याय सहेर बस्ने, कति दिन तिम्रो यो भ्रष्टाचारको उ हेरेर हामी बस्ने। अब तिमीहरूका दिन उल्टा दिन सुरु भइसके। अब तिमीहरूलाई हामी महिला दिदी बहिनीले मात्रै, मैले महिला दिदी बहिनीलाई के भन्छु, तपाईँहरू उठ्नुहोस्। अब महिला दिदी बहिनीहरू बाँच्नुहोस्। तपाईँको गाँस बाँस कपास यो सरकारले खोसिसक्यो। 21औं शताब्दीमा आउँदा पनि आज महिला दिदीबहिनी गाँस बाँसको कपासको लागि सडकमा भौतारिनु पर्ने अवस्था आएको छ। अब यो सरकारलाई हामी बारम्बार भनिरहेछौँ, तिमीले यो सरकार छोड्छौ कि तिमीहरूलाई नेपाली जनताहरूले माथि सडनबाट सडकमा घिसार्न अब तयार छन्।
समय सकियो है।
यति भन्दै सम्पूर्ण महिला दिदीबहिनीहरूलाई एकजुट भएर यो राज्य सत्तालाई यो देशबाट निकाला गरी यो देशमा राज संस्थाको स्थापना गर्दै राजा हाम्रो देशको अभिभावक हो। अभिभावक बिना हाम्रो घर जसरी चल्दैन त्यसरी राजा बिना यो देश चल्दैन। त्यसैले सम्पूर्ण राजावादी शक्तिहरू यो देशमा हामी देशप्रेमी भन्ने दलहरू जो देशका नाउँमा यो गणतन्त्रको नाउँमा उहाँहरूले बाँडेर खानुभएको छ, तिनलाई पत्ता साफ गर्न तपाईँहरू एकजुट भएर अगाडि बढ्नुहोस् भन्दै म मेरा दुई शब्द यही राख्दै तपाईँहरूको माझबाट बिदा चाहन्छु। नमस्कार, जय राष्ट्रवाद, जय नागरिक।
हामीले सम्झिनुपर्ने अवस्था के छ भने साँच्चीकै अब यो अभियानलाई अभियानको रूप मात्रै होइन, राष्ट्र राष्ट्रताको जिम्मेवारीको लागि तपाईँहरूले साथ दिनुहुन्छ भन्ने अभियानका साथ हामी पनि लागेका छौँ। त्यसकारण अब हाम्रो नेपाली काङ्ग्रेस, तपाईँको नेकपा एमाले, माओवादीहरूको जति जे अनुसारले राष्ट्र राष्ट्रियता चलाइयो, यो सङ्घीयता भन्ने चिज ल्याइयो, त्यसले गर्दा हिजोको लागि यो घातक थियो। त्यसले गर्दा यो हिन्दू धर्म आवश्यक छ भनेर हामीले भन्दा भन्दै पनि हामीले उहाँहरूसँग सहमति नहुँदा नहुँदै पनि यो घोषणा गरेर संसदमा थोरै जमघटको कारणले गरेको हुनाले हामीले दल खोलेर काङ्ग्रेसको जस्तो गिरिजाबाबुसँग म 25 वर्ष बसेको मान्छे दल खोलेर अहिले दुर्गा प्रसाईको अभियानमा पार्टी नै लगाएर हिँड्नुपर्ने अवस्था किन भयो भन्दा यिनीहरूका कारणले हो। त्यसकारण यो कारण भनेको जनताको फर्स्टेज हो। जनताले नरुचाएको प्रजातन्त्र गणतन्त्र नरुचाएको भन्ने देखियो। त्यसले गर्दा म के भन्न चाहन्छु भने हामी देशभरिका कार्यकर्ता लगायत देशभरिका हाम्रा पार्टीका लगायत सबै दललाई पनि म के भन्न चाहन्छु भने अब हामीले हेर्न चाहनुपर्ने होइन, हेर्नुपर्ने होइन भन्ने कुरो छोडेर जसरी हुन्छ यो अभियानमा लाग्नुपर्छ। हिजो अस्ति मैले प्रजातन्त्रको बारेमा गणतन्त्रको बारेमा भन्नै पर्दैन, अब मलाई साथ दिनु पर्यो भनेर राजाले पनि बोलिसकेको अवस्था छ। त्यसले गर्दा आज हामी केमा चाहिँ अगाडि लाग्नुपर्ने अवस्था हो भने जबसम्म सङ्कट पर्छ, सङ्कटको समाधान पनि यही जनताले गर्ने हो। जनताले पनि अब बुझ्नुपर्छ, हामीलाई गणतन्त्र फापेन, हामीलाई सङ्घीयता फापेन भन्ने साथीहरूले नारा खोइ लाएको, सङ्घीयता फापो कि फापेन? हामीलाई अब यो देशमा राजतन्त्रको आवश्यक हो त? हामीलाई राष्ट्र राष्ट्रता बचाउनु पर्ने अवस्था हो भने अब हामी सम्पूर्णले यो अभियानलाई दलगतको हिसाबमा, पार्टीगतको हिसाबमा भन्दा पनि माथि उच्च स्थानमा राखेर हामीले अगाडि बढ्नका लागि दुर्गा प्रसाई संयोजक भएको यो अभियानलाई सम्पूर्णले सहयोग गर्ने अवस्था देखिएको हुनाले हाम्रो पार्टीले हाम्रो 151 कार्य समितिको निर्णय सम्पूर्णले कुनै विवादै नगरिकन हामीले चाहिँ यो निर्णय गरेर उहाँसँग सहकार्य गरेको पनि लगभग लगभग हाम्रो 3-4 महिना भयो, 3-4 महिना भइसक्यो। तर अहिले हामीले के भने सम्पूर्ण विभिन्न जिल्लालाई हामीले विघटन गरेर यो समूहमा यो राष्ट्रता बचाऊ भन्ने कार्यक्रममा भाग लिनका लागि अनुरोध गरेर निर्देश पनि गरिसकेको अवस्था छ। त्यसले गर्दा म के भन्न चाहन्छु भने आजको कार्यक्रमले यो पोखराको नगरीमा हामीले मात्रै बसेर यो देशलाई सम्पन्न पार्न सकिँदैन। हामी देशव्यापी अब लागेर कसरी हुन्छ जनताको सेवाका लागि र यो परिवर्तनका लागि हामीले साँच्चीकै सङ्घर्ष गर्नुपर्नेछ। त्यसले गर्दा म तपाईँहरूलाई सम्पूर्ण हाम्रो मञ्चमा बसेकोदेखि लगायत म नेपाली काङ्ग्रेसको 30 वर्षको पार्टीको एउटा चाहिँ सङ्घर्षशील व्यक्ति, म पार्टीको गिर्जाबाबुले पछाडि मलाई मेरो जिल्लामा गिर्जाबाबु भन्छन्, मलाई गिर्जा भन्छन्, त्यस्तो मान्छेसहित म पाँचथरबाट अहिले पार्टी खोलेर यहाँसम्म आएको अवस्थामा मैले दुर्गा प्रसाईजीको जुन अभियान देखेँ, जुन जनताको चाहिँ लहर देखेँ र जुन जनताको आवश्यक देखेँ, त्यो अनुसारले हामीले सम्पूर्णले यो पार्टी चाहिँ यसमा समावेश गरेर अगाडि बढ्ने निर्णय गरेको जानकारी गराउँदै यो स्वागत भाषण गर्नका लागि मलाई यो टाइम, यो मञ्च पाएर दिएको लागि म दुर्गाजी लगायत गुरुजीहरू सम्पूर्णलाई धन्यवाद दिँदै स्वागतम स्वागतम अब यो देश परिवर्तन, स्वागतम स्वागतम यो देश परिवर्तन, जय देश जय राष्ट्र। मैले तपाईँहरूलाई स्वागत गरेँ। आजको कार्यक्रम सफल गरौँ भन्दै बिदा हुन्छु। जय देश जय राष्ट्र।
धेरै धेरै धन्यवाद यो सम्बोधनका लागि यहाँलाई। अब यस पछाडि हामी यो कार्यक्रमको असाध्यै महत्त्वपूर्ण चरणमा।